गुड मर्निङ सबैजनालाई। आजको यात्रा गर्नु लागेको सिलगढीबाट टिस्टा भ्यालीसम्मको है। बिहानको 9:30 हुनु लाग्यो। घाम चाहिँ दामी लागेको छ आज, गरम चाहिँ गरमै होला। आज बाइकमा हिँड्ने पर्फेक्ट दिन रहेछ, त्यही भएर आज मेरो अब फर्स्ट मोटो भ्लग, आज चाहिँ अब फर्स्ट आजको मोटो भ्लग गर्नु गइरहेको छु। हेरौँ कस्तो हुन्छ है। ल अब चाहिँ बाइक स्टार्ट गर्छु अनि बाटोमा मोटो भ्लगमा भेटौँला। जय विश्वकर्मा बाबा, जय शम्भु, रक्षा गर्नुहोस् प्रभु सबको। ल आजको यात्रा सुरु गरौँ। यहाँ एकजना प्यासेन्जर पाएको छु, फेरि घरबाट निक्लिँदै बित्तिकै आधी बाटोसम्म जाने। लु प्यासेन्जर छिटो बस,
को छैन यहाँ सब्जी दोकान। ए यो बिहान मन्दिर जान्छ, उकालो जान्छ, पर बिहानै नआइपुग्नु।
ढिलो खोल्छ, यहाँको पनि त खोलेकै छैन।
ला यहाँ पनि नखोलेको रहेछ ल।
के गर्नु, पर जाने
कहाँ पर?
बजार?
आमा गएर फेरि कहिले आउनु? होस् जानु तपाईँ।
ल गएँ म त्यसो भए। के हो माटो थुपारेर त ल पार्किङ सार्किङ सब बन्द गरिदिएछ त हौ। के गरेको गरेको यो है तेरिका। बाटोको क्रसिङ त राखिदिन्छ होला नि। ओ माने पेमे। ल हाम्रो सालुगढाको गुम्बा है, यो दामी छ। यो सालुगढा बजार हाम्रो फ्लाइओभरको काम पनि धमाधम हुँदैछ हो। 1 वर्ष 4 महिना 5 महिना जस्तो झन्डै झन्डै डेढ वर्ष हुनु लाग्यो। काम त निकै भइसकेको छ। गरम महिनामा घाममा हिँड्दा चाहिँ मजा आउने रहेछ हौ, शीतल छाया पर्ने रहेछ। त्यो चाहिँ एउटा एडभान्टेज रहेछ। यो कम्प्लिट भइसकेपछि चाहिँ दामी देख्छ होला यहाँबाट। आमामामामामा। उल्टा नहिँडौँ है, लाग्ला गाडीले देला नि, उडाउला नि फेरि। ल यही छ हाम्रो सालुगढाको फ्लाइओभर चाहिँ। यहाँदेखि उता चाहिँ आर्मी एरिया पर्छ, यसो भिडियो सुट चाहिँ नगरौँ होला। यो जङ्गलको बाटो पनि साह्रो मजाको छ हौ, तर अब अहिलेको जस्तो हिसाबले गाडी बढेको छ यो बाटो पनि सानो भइसक्यो नि हौ। पहिला अब कत्रो ठुलो दाम लाग्थ्यो बाटो, अहिले त गाडी बेसी भएर होला आम्मामामा यो बाटो नै यत्रो लाग्नु थालेको छ। हेत्तेरिका, यो हाइवेमा पनि बम्पर बनाएर हत्तु बनायो हौ। 7 माइल आइपुग्यौँ। यहाँबाट चाहिँ तपाईँको राइट साइड जान्छ लालटुङ चमकडाँगी भन्ने बस्तीहरू, यो राइट साइडपट्टिको बाटो। यो नर्सरी हुन्छ, पर्ख न हौ, के साह्रो अत्तालेको, सबैजना लाइनमै छ त, किन हतार।
म चाहिँ आइपुगेँ सेवक। हेर आज यस्तो राम्रो वेदर छ, माथिको डाँडा काँडा कस्तो क्लियर छ्याङ्ग देखिरहेको छ नि, ब्युटिफुल वेदर। ल अलिकति अब यहाँ चाहिँ तेल हाल्नुपर्ने हुन्छ, तेल हालेर चाहिँ फेरि अगाडि बढौँ ल। ल तेल पनि हालियो, अब यहाँबाट हेरौँ। दामी भ्यू, दामी वेदर आजको। ट्रेन आउने बेला त भएको छैन यहाँ चाहिँ, यति बेलातिर त ट्रेन पो आउँथ्यो त। ए भगवान्, खुल्लै रहेछ, खुल्लै रहेछ, खुल्लै रहेछ। ल चाहिँ ट्रेनको लाइन चाहिँ क्रस गरिहालौँ। ए बन्द हुने आश छैन रहेछ, ल भ्याइहालेँ। अब पुग्न लाग्यो सेवक। ए सेवक भन्नु सबलाई सेवक भन्दो रहेछ यो बाघपुललाई चाहिँ। आमामा त्यो भित्तामा पनि पहिरो त खतरा पो गएको रहेछ त हौ, बाटो नभएर मतलबै नभएको पो रहेछ त। अहिले चाहिँ आइपुग्यौँ बाघपुल। बाघपुलबाट दाहिने लाग्यौँ भने तपाईँको भुटान, आसाम, डुवर्स, हामी चाहिँ सिधा लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो पुरानो फरेस्टको बङ्गलो, बर्सात के एक रातको सुट भएको थियो, अमिताभ बच्चनको घर चाहिँ यहीँनिर थियो। त्यति बेला काठको थियो, अहिले चाहिँ अब सिमेन्टेड छ। कालीझोडा आइपुग्यो। यो चाहिँ कालीझोडा बजार। यहाँबाट हामी देब्रे लाग्यौँ भने चाहिँ लाटपञ्चरहरू जान सक्छौँ। लाटपञ्चर, सिटोङ, आहालडाँडा। ल बाटो कस्तो लाग्यो भन्नु होला। अहिले चाहिँ म आइपुगेँ लोहापुल। यताबाट यो यहाँबाट देब्रे जाने चाहिँ चोङ रोङचोङ भन्ने रहेछ। एकपल्ट गएको थिएँ म, साह्रै मजाको जग्गा लाग्यो।
यो चाहिँ लोहापुल बजार 27 माइल आइपुग्यो। यहाँ सुन्तला, यहाँ तल एउटा रोपवे थियो पहिला, अहिले त नाम निशान केही छैन रहेछ नि हौ। 27 माइलको सुन्तले बजार, मान्छेले त कतिजनाले त यसलाई सुन्तले भन्दो रहेछ नि हौ। यहाँबाट चाहिँ मलाई लाग्नुपर्ने हुन्छ दाहिने, ए देब्रे। यहाँ पुरै सुन्तला बजार छ, दामी देख्दा। सुन्तला बेच्नेलाई खाजा पनि त खानु पऱ्यो है, होटल सोटल पनि राखिरहेको रहेछ। ल ल ल, म चाहिँ यहाँबाट उकालो लागेँ टिस्टा भ्यालीतर्फ। अब यहाँबाट धेरै छैन, 7-8 किलोमिटर मात्रै हो। ल हो, यहाँनिर चाहिँ सानो ब्रेक लिनु पर्यो। ल 5 मिनटको ब्रेकपछि सानो ब्रेक लिएर फेरि यात्रा सुरु गरियो। ल हाइवे मेन रोडबाट त निकै माथि चढियो, झन्डै 3-4 किलोमिटर चढ्यो। यहाँबाट पनि भ्यू त दामी देख्छ नि है, यस्तो चारैपट्टि दामी देख्छ तल हाइवे। यतापट्टि चाहिँ कालेबुङको पछाडिपट्टिको सायद भाग देख्दछ, माथि टुप्पोमा दुर्पिन डाँडा, पारी सिक्किम, पारी सिक्किम, यता कालिम्पोङ चाहिँ अहिले चाहिँ आइपुग्यो हामी, अहिले आइपुग्यौँ हामी कमजेट। कमजेटको गाउँ हो। मजाको छ हेर, कस्तो दामी के मजाको घर बनाएको छ। आइपुग्यो मेरो गाउँ पनि आइपुग्यो। यो टिस्टा भ्याली चाहिँ मेरो गाउँ पनि हो, म जन्मेको यहीँ हो। बचपनको 8-10 वर्षसम्मको उमेरसम्म यहीँ हुर्केको हामी। थापा गैरी आइपुग्यौँ। के छ केदार काका, ठिकै छ? तल कमजेटमा पनि को खसेको छ क्या? सबै तल पो रहेछ मान्छेहरू त अन्त। कहाँ? ए के भएको योपालि? योपालि त मान्छे कति गएको गएको छ त हौ, दसैँ तिहारदेखिकै। केही बिना मान्छे मरेको हाम्रो पाहाडमा योपालि। अस्ति दसैँपछि पहिरोले खायो है। अब मेरो घर चाहिँ यही हो, अहिले त कोही बस्दैन यहाँनिर, कोही बस्दैन। बेला बेला यस्तो मरौ बिहा पर्दा मात्रै आउँछौँ हामी। यो चाहिँ साथीको घर हो। ला सिमास क्याफे त बन्द पो रहेछ त हौ, आज त लन्च यहीँ खानु पऱ्यो भनेको त। कहाँ नमस्ते। ए होइन, एकछिन म परसम्म पुगेर आउँछु। आज के मान्छे त कोही कता कोही कता रहेछ त आज त, अन्त जतासुकै मराउ मराउ परेर।
तल तिनवटा पऱ्यो नि त।
प्रेमहरू पनि तल पो देखेको थिएन मैले त।
तल पनि अझै लाने होला नि त त्यो। तल 12 बजी त अहिले।
अँ सबै तल। अँ कति बज्यो अहिले?
अहिले 11।
11 बज्यो।
ल ल म अहिले आउँछु। ल यो चाहिँ हाम्रो टिस्टा भ्यालीको बजार गाउँ, बजार गाउँ बजार एमआर सप, सजन डाँडा। पहिला त सजनको रुख थियो नि यहाँनिर, अहिले चाहिँ दुर्गा मन्दिर छ। आमामा के राम्रो भ्यू देखेको छ यहाँबाट, हेर्नुहोस् त। साला तक्दा, टिस्टा भ्याली, गेल टी गार्डन। माथिबाट एक चक्कर घुमेर आउनु पर्ला अब। अगाडिको गुम्बा के राम्रो बनाएछ हौ गुम्बा त। ओगेन थेन्पा यो लेख्नु चाहिँ अझै अझै राम्रो लेखेको भए हुन्थ्यो नि। Teesta valley tea garden 8 number area, Shahid park भन्छ यहाँ चाहिँ, शहीद पार्क भन्दा पनि हुन्छ। यहाँनिर शहीदहरूको फोटो छ, तल हनुमानको मूर्ति बनाएको रहेछ, मजाको छ। ल कमानमा काम गर्नेहरू पनि लन्च ब्रेक हो क्या हो। ल टिस्टा भ्यालीको चिया बगानको नजारा इन्जोय गर्नुहोस्। अब केही बोल्दिनँ म, अब केही बोल्दिनँ, खालि भ्यू मात्रै इन्जोय गर्नुहोस् है। Look at the view. आमामामा, यो त के हो त, पग्ला बनाउँछ नि अन्त यो भ्यूले त। आमामामा हेर बाफ्रे, so looking so beautiful. क्यामेरामा कस्तो आउँदैछ पनि थाहा छैन, तर आमामामा ठाउँ चाहिँ लास्ट दामी। चिया बगानमा काम गरिरहेको रहेछ। सो कस्तो लाग्यो त्यो भ्यू? दामी, it's beautiful, यस्तो दामी छ। आज वेदर पनि यस्तो दामी खोलेको है। आमामामा घाम मजाले चरक्क लागेको। अब यता पर्दा चाहिँ उल्टा पर्दो रहेछ घाम। यता पारी देखेको चाहिँ कालेबुङ। कता हो कालेबुङ? औँला कालेबुङपट्टि छ कि कता छ? सो आज म फर्स्ट टाइम मैले पनि भ्लग गरेको, अनि फर्स्ट टाइम भन्दा म अस्ति लाटपञ्चरको पनि एउटा भ्लग बनाएको थिएँ। लाटपञ्चर जाँदाखेरि खै त्यो फाइलै कपी गर्दा के भएछ भएछ र त्यो त गडबड भएर अपलोड गर्नै सकिनँ। अब यो आजको चाहिँ फर्स्ट युट्युबमा भ्लग हुन्छ।
अब फर्स्ट टाइम भएर अब त्यति बोल्नु त आउँदैन हो, अब के के भन्नुपर्ने हो भन्ने कुरो त मनमा थुप्रै छ नि। त्यसको बाद क्यामेरा अगाडि आएपछि त अन्त मुखै लडबडिँदो रहेछ, बिस्तारै बिस्तारै बानी हुन्छ होला। एनिवे ठिकै छ है। जब तपाईँलाई अब यो भिडियो यसो मन पऱ्यो भने यसो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है, अनि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। यति भन्दै आजको भिडियो चाहिँ म यो ब्युटिफुल भ्यूको साथमा एन्ड गर्छु। ल फेरि भेटौँला अर्को भ्लगमा है।